शाहलाई नेपालकै प्रधानमन्त्री बनाउन लाखौं जनता सडकमा आउन तयार भएका छन्। बालेन शाहका बोल्ड कामहरूले माफियाहरू थुरुरु, नयाँ पुराना दललाई बालेनकै डर। काठमाडौँका मेयर बालेन शाहले कांग्रेसका नेता गगन थापालाई दिए ठाडो चुनौती। गगनलाई बालेनको प्रश्न, काठमाडौँ महानगरका विद्यालयमा कांग्रेस भातृ संगठन नभएको घोषणा गर्न सक्छौ? बालेनले यो प्रश्न कांग्रेस नेता गगन थापालाई सोधेका छन्। यदि तपाईहरू बालेन शाहको पक्षमा हुनुहुन्छ भने कमेन्ट बक्समा I am with Balen Shah लेख्न नभुल्नुहोला र यो समाचार सक्दो सेयर पनि गरिदिनुहोला। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले नेपाली कांग्रेसका महामन्त्री गगन थापालाई कटाक्ष गरेका छन्। महामन्त्री थापाले सोमबार एक कार्यक्रममा राजनीतिक दलको झोला बोकेर विश्वविद्यालय छिर्न पाइँदैन भन्ने कुरालाई स्थापित गर्नुपर्ने बताएका थिए। थापाको भनाइप्रति कटाक्ष गर्दै मेयर शाहले काठमाडौँ महानगरका विद्यालय, शिक्षण संस्था, कार्यालयमा कांग्रेस पार्टीको भातृ संगठन नभएको घोषणा गर्न सक्छौ भन्दै प्रश्न गरेका छन्। माननीय गगन थापाज्यू, दलको हिजो एक कार्यक्रममा झोला बोकेर प्राध्यापक, कर्मचारी र विद्यार्थी विश्वविद्यालय छिर्न पाइँदैन भनेर त भन्नुभयो। मेयर शाहले मंगलबार सामाजिक सञ्जालमा लेखेका छन्। नेपाली कांग्रेसका महामन्त्रीज्यूले नै भनेपछि काठमाडौँ महानगरभित्रका सबै विद्यालय, शिक्षण संस्था, कार्यालय सबैतिर कांग्रेस पार्टीको कुनै पनि भातृ संगठन नभएको घोषणा गर्दछौं। मेयर शाहले बोलेको कुरा पूरा गर्न महामन्त्री थापालाई आग्रह समेत गरेका छन्। बालेन शाहका बोल्ड कामले माफियाहरू थोरोरो, नयाँ पुराना दललाई बालेनकै डर। यस विषयमा आज हामी चर्चा गर्नेछौँ। मेरो देश त यसरी नै चलेको छ जसरी वर्षौंदेखि बस चल्नको लागि चलिरहेको थियो। भन्न त पशुपतिनाथले मात्र रक्षा गरेका छन् भन्छन् मेरो देशलाई, तर त्यही पशुपतिको सुनमा पनि अनेक कुरा सुन्नु पर्यो हामी जनताले।
In 13DI Media, subscribe now.
र त जनताहरू बारम्बार भनिरहेका छन्, मेरो देश जे आउँछ मजाले पचाउँछ।
3DI Media.
मेरो देश यही हो जो वर्षौंदेखि दुई सन्तान ईश्वरको वरदान भनेर पाठ रटाउँथ्यो अनि अहिले त्यही देशको स्थानीय तह जनसङ्ख्या कम भो भनेर दुई सन्तान भन्दा बढी जन्माउनेलाई 5000 रुपियाँ पुरस्कार घोषणा गर्छ। मेरो देश त्यही हो जहाँ जनप्रतिनिधिहरू स्कुलका जस्ता पाता चोरेर सुँगुरको खुर बनाउँछन्। मेरो देश यही देश हो जो अरबौंको धान आयात गरेर असार 15 खेतमा सुकिलो लुगामा नेताहरू रमिता देखाउँछन्। अनि मेरो देश त्यही हो जहाँ भ्रष्टाचार, अनियमितता, मनपरी, बेथिति सामान्य जस्तै बनिसकेको छ र पनि मेरो देश चलिरहेको छ। खैर, यी त देशभित्रका दुःखका कुरा भए, अब केही सम्भावनाका कुरा गर्यौं। मेरो
In 13DI Media, subscribe now.
3DI Media.